चढेको मामा चढेको फुल चढाउनु।
उहाँहरूले आर्यलोकितेश्वर पावन श्री उहाँको आराधना भइरहेको छ। आज विशेष गरी पुष 15 र विशेष गरी तमुहरूको महान छ। तर आज औँसीको तिथि पनि परेको हुनाले आज सम्पूर्ण पितृहरूलाई पनि सम्झिने।
किया मेलो कोही कोहीमा
कोही कोही चुरी खेयो कोही चलको
सो किस्ती में जो थारा चटकामे तो तोड़ दियो में
यो बातीमा त्यो रहेन कि अलि घिउ, त्यही भएर सकिएन कि। आउनुहोस् है।
चक्कु कहाँ राख्नुभयो? चक्कु यतापट्टि गुरु।
आउनुहोस् है, त्यो सजन पनि
तिनवटा पाँचवटा
पैसा चढाउने भित्र।
पैसा चढाउने।
ल
आमा आइन। आमालाई बोलाउ।
सबैले जलाउनु।
तिनवटा बाल्नुहोस् सबैले।
भित्र एउटा बाले बाल्नु।
प्रार्थना गर्ने रे आफ्नो अनुमति
एउटा उठाए भइहाल्छ अरे। उठाएर फेरि राख्ने, उठाएर फेरि त्यहीँ राख्ने के।
नफुक त्यो
अहिले डल्लेलाई
यो कसले बाल्यो? यो बाल्नु पर्छ, त्यो मरेको आफैले बाल्यो।
आज जसरी हामीले
उठाएर फेरि त्यहीँ ठाउँमा राख्ने।
यसलाई जोत तान्न पर्ने रहेछ कि
होइन, त्यो छैन,
माथि घिउ नलागेको
जम्या छ
यो नसाल।
आमालाई
सबभन्दा खोजेर ल्याउनु त बाल्न एउटा बत्ती।
आइदिनु हुनुको लागि म अनुरोध गर्दछु। साथै को को आउनुभएको छ पाहुना महानुभावहरूलाई पनि म मञ्चको अगाडि आएर आसन ग्रहण गरिदिनु लागि अनुरोध गर्दछु। अब हामी छिटै नै
यसरी लाउने हो नि रिपा, यसो गरेर यसरी लाउने है। ल ल पर्छ आफू उता जाऊ। यसलाई ठिक पार। यस्तो गरेर खसाल्ने होइन नि, यस्तै गाँठबाट लाउने। लौ यही प्रसाद नानीलाई त्यो लाउनु पठाऊ है ठुलो मान्छेले। उसले उ गर्यो।
सुरु गरिहाल्नु भएको बाह्र भयो।
रूपा गरिदिइसके।
लु भयो भयो भयो, लाउने लगाइदिनु, ठिक गर्नुभएको छ।
बस्नु न हजुरको आमालाई गृह भित्रै क्या पानी भित्र।
ठिक हो।
हेलो, सम्पूर्ण बुवा नरबहादुर गुरुङज्यू र हाम्रो प्रमुख लामा गुरु बर्दियाबाट पाल्नुभएका हाम्रा आदरणीय सर्वे गुरु कोइसा गुरुङज्यूबाट रूपा ग्रहण गरिदिनुको लागि म गर्नको लागि यहाँ सबैजनालाई यहाँ लाइनबद्ध।
यस कार्यक्रमका मेरुदण्ड हाम्रा प्रमुख अतिथि तथा हाम्रा स्थानीय सरकार प्रमुख प्रकाश विष्टज्यूको आगमन भइसकेको छ। सम्पूर्ण उठेर उहाँलाई स्वागत सम्मान गरिदिनुको लागि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु।
नमस्कार। ब्याज खन्नु ब्याज कसैले खेप्रो चो ए चो
दाजुभाइ दिदीबहिनीहरू उपस्थित अन्य महानुभावहरूमा छ्याजालो नमस्कार। तमु ल्होसार 2608 सप्रिलो सर्पवर्गलाई हामी स्वागत गर्दै गरुड वर्गलाई हामी विदाई गर्दैछौँ। यसै अवसरमा हामी यस साङ्गे छोइलिङ श्रीनगर बौद्ध गुम्बा परिसरमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसै अवसरमा सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्णलाई म यस सप्री लोसारको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना छ्याजालो आशिमाला व्यक्त गर्न चाहन्छु। अब म कार्यक्रमलाई सुरु गर्न जाँदैछु। सर्वप्रथम यस कार्यक्रमको सदस्य हाम्रा स्थानीय सरकार प्रमुख हाम्रा अभिभावक आदरणीय सदय प्रकाश विष्टज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आन्तरिक कानुन मन्त्रालयका सचिव रेखा कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ।
सतसी मिखु पैसा आबालु हो खन्मो चर हिँडेर
हाम्रा प्रमुख लामा गुरु कुइसै गुरुङज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद प्रदेश सदस्य खुमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु प्रगति नगर सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका उपाध्यक्ष नारायणी पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिसेनिया इलाका दिलराज मल्ललाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक हार्दिक श्रद्धेय अध्यक्ष प्रकाश विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सहयोग गरिदिनु हुन म तमुसेज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मान्छे अथवा जाति हराउँछ। तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद इकाई कार्य समिति राप्ती 8 पिपरी देउखुरी दाङ तमु ल्होसार 2608 सभिलो 14 गते झाँकी र्याली र विविध खेलकुद साथै 15 गते शुभकामना आदान प्रदान तथा सेउरा सांस्कृतिक कार्यक्रम। आयोजक तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद इकाई कार्य समिति राप्ती 8 पिपरी देउखुरी दाङ। स्थान साङ्गे छोइली।
राष्ट्रिय गानको लागि आफ्नो ठाउँबाट आफ्नो ठाउँमा उभिदिनु हुनको लागि सबैलाई अनुरोध गर्दै राष्ट्रिय गान बजाइदिनुको लागि म प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु।
राष्ट्रिय गान के खै
र राष्ट्रिय गानको लागि सम्पूर्णलाई म यहाँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। गुरुङ राष्ट्रिय परिषद इकाई कार्य समिति पिपरीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
आमा समूहका सम्पूर्ण तमुसेज्यूहरूलाई म गुरुङ महिला राष्ट्रिय परिषदका केन्द्रीय सचिव विष्णु तमुसेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मान्छेको अस्तित्व हराउँछ भन्ने मूल नाराका साथ हाम्रो तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको आज 26/8 तमु ल्होसार भव्यताको साथ मनाऊ मनाऊ भन्ने मूल नाराको साथ हामी यस श्रीनगर बौद्ध गुम्बामा उपस्थित भएका छौँ। यसका आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण यहाँ ड्यासमा आसीन सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू लगायत यहाँ उपस्थित तमु तमुसीहरू र गैर तमुहरूमा हार्दिक नमस्कार छ्याजालो टक्राउन चाहन्छु। 81 साल पौष 14-15 गतेको दिन हामी यस श्रीनगर बौद्ध गुम्बामा उपस्थित भई पूजाआजा गरी आफ्नो विधिपूर्वक पूजाआजा गरी यहाँ हाम्रो प्रमुख लामा गुरुको पूजा पाठमा हामी संलग्न भई हामी यस सानो कार्यक्रममा उपस्थित भइरहेका छौँ। यस तमु ल्होसारको सबैमा हार्दिक स्वागत तथा शुभकामना टक्राउन चाहन्छु। छ्याजालो नमस्कार ग्यासजे भन्न चाहन्छु। आज एकजुट भई आफ्नो वेशभूषामा सजी आफ्नो नित्य कर्म पूजा गरी आज उपस्थित भई यस बौद्ध गुम्बाको परिसरमा हामी उपस्थित भइरहँदा हाम्रो आजको प्रमुख अतिथि यस राप्ती गाउँपालिकाको अध्यक्षलाई पाएका छौँ। यहाँको भरपूर्ण सहयोगले गर्दा यस गुम्बामा हामी आज गुम्बामा ल्होसार पर्व मनाउने अवसर मिलेको छ। यसलाई भव्य छ्याजालो
धन्यवाद स्वागत मन्तव्यको लागि विष्णु तमुसेज्यूलाई। अब शुभकामना नृत्यको लागि भाइ बहिनीहरूलाई तयारी हालतमा बसिदिनु हुनको लागि र प्राविधिक साथीलाई गीत बजाइदिन तयारीको हालतमा बस्नु हुन हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। आसन ग्रहण गरिदिनु हुन बबिता गिरी हिमाल अधिकारीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बिजौरी टोल संस्थाको अध्यक्ष शिला चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ले अलिकति हामीलाई पनि अप्ठ्यारो महसुस भइरहेको छ। यसै गरी यो आसन ग्रहणको क्रमलाई फेरि जोड्न चाहन्छु। तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद इकाई कार्य समितिका अध्यक्ष जगतबहादुर गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी भर्खर मात्रै हाम्रो तमु ह्युल छोजदीमा आबद्ध हुनुभएको बुवा आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको घर आउन पनि अनुरोध गर्दछु। यसै गरी हाम्रो कान्छा बाबा हुनुहुन्छ ज्येष्ठ नागरिक
जोड्न चाहे राप्ती गाउँपालिकाका कार्यपालिका सदस्य रणबहादुर पुजारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 12वटा लो हुन्छ। 12 वर्षपछि लोको चक्र पुरा हुन्छ। यसैलाई नै लोकोर भनिन्छ। गुरुङ भाषामा लोको अर्थ वर्ष, वर्ग र सारको अर्थ नयाँ हुन्छ। लोसारको अर्थ नयाँ वर्ष प्रारम्भ भएको मानिन्छ। जस्तो यो वर्ष 2608औं नयाँ वर्ष। हाम्रो यो चाड मुख्य पर्व भएकोले लोसारको अर्थ नयाँ वर्ष प्रारम्भ भएको मानिन्छ। जस्तो यो वर्ष 2608औं नयाँ वर्ष। हाम्रो यो चाड मुख्य पर्व भएकोले 15 दिन अघि नै अथवा पुस महिनाभरि नै तमु बस्तीहरूमा लोसारको रौनक चहल पहल सुरु हुन्छ भने पुस 15 गते विशेष कार्यक्रम गरेर धुमधामका साथ हामी लोसार पर्व मनाइरहेका छौँ। यो पर्व मनाउन दिनमा हामी गुरुङहरू बिहान उठी नुहाई धुवाई गरी पोइबोधी अथवा गुम्बामा पुगी ग्रहशान्तिको पूजा पाठ गर्दछौँ। आज हामी माझ पनि हाम्रो गुरुले सबै हाम्रो ग्रहदशा शान्ति लगायत बुद्ध त्रिमूर्ति आदिको प्रवचनबारे यहाँ हजुरलाई विस्तृत जानकारी गराउनु हुनेछ। यसै विषयमा तमु लोसार अनि लोको बारेमा र बुद्ध प्रवचन बारे प्रवचन गरिदिनु म आदरणीय आजका विशिष्ट अतिथि हाम्रा यस साङ्गे छोइलिङ श्रीनगर बौद्ध गुम्बाका प्रमुख लामा गुरु आदरणीय कुइसा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कुन्चो सुमला छाछालो नमो बुद्ध धर्म सङ्घाय। तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद तमु लोछार पुस 15 सबरी लोछारको यस कार्यक्रमको सभाध्यक्षज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, बाबाआमा तथा दाजुभाइ दिदीबहिनीहरूमा म पैसा गुरुङ लामाको तर्फबाट छ्याजालो नमस्कार टसिदेले। जातिहरूले युगौँ युगदेखि जन्मसिद्ध बुद्ध धर्मको अग्रज भएर मानवीय मूल्य र मान्यताको कदर गर्दै आएको छ र आज पनि समाजमा भएका गलत संस्कारहरूलाई परिमार्जनका साथ सुधार गरेर अगाडि बढिरहेका छ र सिङ्गो बौद्ध मार्गी समाजले विगतका दिनहरूमा जो जस्तो शोषण र दमन भोग्नु परे तापनि वर्तमान बहुदलीय प्रजातान्त्रिक व्यवस्था र नेपाल अधिराज्यको संविधान 2047 ले हरेक जात जातिहरूको आफ्नो जातीय मौलिक संस्कृति हक हितलाई स्वतन्त्रपूर्वक अध्ययन र अनुसन्धान गर्ने अधिकार दिइसकेको हुँदा आगामी दिनहरूमा सम्पूर्ण बौद्ध मार्गीहरूले यस्तो शोषण र दमन सहन पर्ने छैन। त्यसैले बौद्ध धर्मको पहिचानलाई ऐतिहासिक रूपमा स्थापित गर्नु आजको प्रमुख आवश्यकता हो। सिद्धार्थ गौतम बुद्धद्वारा प्रतिपादित धार्मिक सिद्धान्त अनुसार आजको विज्ञान युगसँग पनि बुद्धका उपदेश र बुद्ध वचनहरू मिलिरहेको हामी यथार्थ रूपमा पाउँछौँ। भगवान बुद्धले आफ्नो मानववादी उपदेशहरूमा के भन्न गएको छ भने संसारको मानव सभ्यताको सृजना भइसकेपछि आफूद्वारा निर्माण गरिएका ऊर्जाहरूदेखि आफ्ना आँखाले देखेका वस्तुहरू एक दिन नाश भएर जानेछन् र यी सबै अनित्य हुन्। हिउँदको ऋतु जान्छ र वर्षा ऋतु आउँछ, यो पनि परिवर्तनशील छ। मानव जीवनदेखि सर्व प्राणीहरूको जन्म सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग गरी जम्मा 12वटा जनावरहरूमा समर्पित यो लोछार अर्थात् नयाँ वर्ष पालै पालो गरेर आउँछ। यस प्रकार सबै जनावरहरूको चक्र पुरा हुनको लागि 12 वर्ष लाग्छ। शाक्यमुनि गौतम बुद्धले आफू महापरिनिर्वाण हुन भन्दा पहिला सबै जीवजन्तुहरूलाई आफ्नो अन्तिम दर्शन गर्न आह्वान गर्नुभएको थियो। उहाँ ज्ञानलाई स्वीकार गर्दै जम्मा 12वटा जनावरहरू मात्र भगवान बुद्धको चाहिँ अन्तिम दर्शन गर्न पुगे। भगवान बुद्ध मङ्गलको ग्रह भएको हुनाले पञ्चलक्षण र अष्टमङ्गला सहितको आशीर्वाद भएको हुनाले घरको जगहरू हाल्न हुने र छेवार गर्न मिल्ने, कुनै पनि उद्घाटनको कार्यहरू पनि गर्न मिल्ने यी दुवै वर्गलाई शुभ मानिएको छ। त्यसकारणले अहिले यो 12वटा वर्गमा 6वटा वर्ग अशुभ गर्नु भनेको छ र भगवान बुद्धले दिनुभएको यो शीललाई हामीले पालना गर्न सक्यौँ भने हाम्रो भविष्य उज्जवल हुनेछ। हाम्रो समाजमा चाहिँ कुसंस्कारलाई हामीले त्यागेर सुसंस्कारमा चाहिँ हामी अगाडि बढ्नेछौँ। र आज यस यो श्रीनगर बौद्ध गुम्बा, साङ्गे छेलिङ बौद्ध गुम्बामा मलाई यसरी निमन्त्रणा गर्नुभएर हाम्रो जुन अध्यक्षज्यूले, हाम्रो लुमबहादुर सोल्टीज्यूले मलाई यहाँसम्म ल्याइदिनु भयो। यहाँ लगायत सम्पूर्ण यहाँका सञ्चालक समितिज्यूहरू, यहाँका जति पनि हाम्रा राजनीतिक दलका अग्रज व्यक्तिहरूलाई म एकदमै नमन गर्न चाहन्छु। अन्त्यमा बुद्ध भनेको हरेक ज्ञानलाई बुझ्नु र बोध हुनु बुद्ध हो। धर्म भनेको अरूलाई बचाउनु र आफू पनि बाँच्ने धर्म हो।
कस्तो कस्तो ग्रह दशा छ त्यसमा बारेमा जानकारी गराएर गइसक्नु भएको छ। हाम्रा प्रमुखज्यूलाई भाङ्रा लगाएर स्वागत गरिदिनुको लागि म तमुसो होलो छोज्दै गुरुङ महिला परिषदका केन्द्रीय सचिव विष्णु तमस्यूजीलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी नृत्यको लागि म अगाडि आइदिनको लागि केसरा गुरुङ र इन्दिरा गुरुङलाई हार्दिक अनुरोध गर्दछु। रिमेटु गीतको बोल छ रिमेटु र गीत बजाइदिनुको लागि म प्राविधिक मित्रलाई पनि हार्दिक अनुरोध गर्दछु।
इन्दिरा गुरुङ र केसरा गुरुङलाई पूर्ण प्रसाद चौधरीज्यूलाई ड्यासमा निम्त्याउँछु।
धन्यवाद, धन्यवाद सञ्चालक दाजु हाम्रो लुमबहादुर गुरुङज्यू। आजको तमु लोसारका सभाध्यक्षज्यू र आजको यस तमु लोसारका प्रमुख अतिथिज्यू, यस ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित रहनुभएका हाम्रा गुरुङ दाजुभाइ दिदीबहिनीहरू, काका काकीहरू र सम्पूर्ण समुदायबाट उपस्थित रहनुभएका साथीभाइ इष्टमित्रहरू र सङ्घ संस्थाबाट पाल्नुभएका, टोल विकास संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, यसैका साथै हाम्रा सुरक्षाकर्मी साथीज्यूहरू र हाम्रा पत्रकार साथीज्यूलाई मेरो नमस्कार तथा अभिवादन छ। हामीलाई थाहै छ, विभिन्न जात जाति र भाषाभाषी मिलेर बसेको ठाउँ देश हो हाम्रो नेपाल। यसै गरी पुर्खाहरूले नै हामीलाई चार जात 36 वर्ण भनेर एउटा फुलबारीको रूपमा स्थान दिनुभएको छ र हाम्रो हाल आएर किनकि एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हाम्रो राष्ट्रिय गानमा समेटिएको छ कि हामी एउटा नेपालीहरू हिमाल पहाड तराईदेखि सम्पूर्ण स्थानमा बसेका जात जाति भाषा भाषी सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले एउटा आफ्नो तमु ल्होसार गुरुङहरूको एउटा पर्व हो, एउटा ठुलो पर्व, नयाँ पर्वको रूपमा मनाइराख्नु भएको छ। यो चाहिँ हाम्रो बुझाइअनुसार गिद्धहरूको बिदाई र सर्पहरूको आगमनलाई लिएर नै यहाँहरूले आज नयाँ वर्षको रूपमा तमु ल्होसार।
पनि लाग्न सक्छ। सृष्टि गुरुङ, स्नेहा गुरुङ, आयुष्मा गुरुङ र गुरुआमाको समूहहरू।
अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यस लोसार पर्वमा आज उपस्थित हुनुभएका सम्पूर्ण बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज यस लोसार पर्वमा दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा यस आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के गर्ने यो यहाँ सुत्केरीको ज्यानै जाने अवस्था भयो भनेपछि नारायण राउतले एम्बुलेन्स पठाइदिएर हामीले सुत्केरी गराउन बाबु जन्मियो। त्यो भएको हुनाले हामीलाई यो भवन मात्रै भएर भएन, हामीलाई बाटोको पनि आवश्यक छ। हाम्रो तुरन्त यो ठाउँमा बाटो बनाइदिनु हुन अनुरोध गर्दै र आज यस हाम्रो शङ्करतालमा पिकनिक खाने ठुलो भेला छ। त्यहाँहरू पिकनिक खाने टोलीहरूले राम्रो हो पिकनिक त खान आउनुभयो, तर धेरै जताकतै ठाउँमा फोहोर छन्, तिनी बियरका बोतलहरू फुटालिएको छ, जता कतै फोहोर छ, तिनी फोहोरहरूलाई सिसाको ठाउँमा र तिनी अरू प्लास्टिकका भाँडालाई एउटा भाँडामा राखेर हाम्रो राप्ती गाउँपालिकाको ट्र्याक्टर आउँछ प्रत्येक शुक्रबारको दिन, त्यही ट्र्याक्टरमा राखेर त्यहाँ पठाइदिन हुन अनुरोध गर्दै जथाभावी फोहोर नगर्नु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र।
यति राम्रो कसको छोरो भएमा त। यति राम्रो।
तमु लोसारमा उपस्थिति हुनुभएको हाम्रा प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरूमा र सम्पूर्ण तमु लोसारमा उपस्थिति हुनुभएका दाजुभाइ दिदीबहिनी र यसै अनि तमु लोसारका अनि दिदीबहिनीहरूमा म अनि वडाको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट सम्पूर्णलाई नमस्कार छ, स्वीकार्नुहोस्। आजको वेशभूषा र मगरका वेशभूषाहरू अलिकति अनि कताकति अनि भुलेको जस्तो अवस्था पनि थियो। त्यो वेशभूषा अहिले अनि हामीले यो परम्परालाई, हाम्रो वेशभूषालाई बिर्सिनु हुँदैन है। हामीले अब हामी परम्परातिरै जानुपर्छ भन्ने हिसाबले हामी अहिले परम्परातिरै अनि ढल्किरहेका छौँ। पहिला अनि कानमा अनि माडबारी निकालेर अनि फाल्यौँ, नाकका बुलाकी निकालेर फाल्यौँ, लुङ्गी फालेर अनि टी-सर्ट फालेर हामीले अनि कुर्ता लगाउन लाग्यौँ, साडी धोती लगाउन लाग्यौँ। अहिले अनि हामीलाई अनि त्यही अनि लुङ्गी चाहिएको छ, अनि त्यही टी-सर्ट चाहिएको छ, त्यही घलेकी चाहिएको छ, त्यही पटुकी चाहिएको छ। आखिर परम्परा वेशभूषा जात जाति अनुसार अनि चाहिने त रहेछ हुन त।
ठिक छ, म शुभकामनाको मन्तव्य पछि जोड्ने नै छु। अहिलेलाई सोरठी नाच, झुम्रा नाच, चुर्का नाचको लागि हाम्रा आदरणीय कलाकारहरू आउँदै हुनुहुन्छ। कृपया मनोरञ्जन पक्कै पनि उहाँहरूबाट हामी मनोरञ्जन पाउने नै छौँ। उहाँहरूको नाम मदलेमा हुनुहुन्छ कुमबहादुर गुरुङ, मुकेश गुरुङ,
अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित तमु समुदाय लगायत सम्पूर्ण समुदायका दाजुभाइ दिदीबहिनीहरू, यो 2628औं लोसार पर्व जुन यो राप्ती गाउँपालिका अन्तर्गतको यो आज यस कार्यक्रममा मलाई चाहिँ सहभागी हुने अवसर दिनुभएकोमा म सर्वप्रथम यो राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु। म उहाँसँगको सान्निध्यको कारणले नै मैले आज यो तमु समुदायसँग बसेर यो संस्कृतिको यो साक्षात्कार गर्ने जुन अवसर पाएँ त्यसको लागि म धेरै धेरै यहाँ म यो समुदायका दाजुभाइ दिदीबहिनीहरू र राप्ती गाउँपालिकाका वडा के अरे जनप्रतिनिधिहरूलाई पनि म धेरै आभार व्यक्त गर्दछु। यो नेपाल जातिगत धार्मिक सांस्कृतिक विविधता भएको मुलुक हो। त्यसमा पनि हामीले हाम्रो धर्म संस्कृति वेशभूषा परम्पराको संरक्षण गर्नुपर्ने दायित्व हामी सबै नेपालीको हुँदाहुँदै पनि यो तमु समुदायको यो लोसार पर्वले स्वदेश विदेशमा बस्ने सबै नेपालीहरूमा हाम्रो धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नको लागि अझ ऊर्जा दिनेछ भन्ने मैले ठानेको छु। त्यसको लागि म सम्पूर्ण तमु समुदायका लगायत नेपाली दाजुभाइ दिदी बहिनीहरू स्वदेश विदेशमा बस्नुहुने सम्पूर्णलाई म आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद छ सचिवज्यू, आन्तरिक तथा कानुन मन्त्रालयका सचिव। उहाँले धेरै गहकिला कुराहरू यो गुम्बालाई कसरी व्यवस्थित गर्नेदेखि लिएर धेरै उदाहरणीय कुराहरू यो गुम्बाको लागि हामी अग्रसर हुनुपर्छ, हामीले त्यसको लागि पहल गर्छौँ, पालिकाले पनि यसको लागि केही गर्नुपर्छ भनेर गइसक्नु भएको छ। मैले नृत्यलाई।
यहाँसम्म विकास गरेर ल्याउनको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनुहुने आदरणीय व्यक्तित्व लुमबहादुर गुरुङज्यूलाई छ्याजल्लो झोरले नमस्कार नमस्कार छ्याजल्लो। खै त कोही पनि बोल्नुहुन्न त। छ्याजल्लो नमस्कार। बगैँचामा फुलेको फुल मालीलाई मन पर्छ हजुर, बगैँचामा फुलेको फुल मालीलाई मन पर्छ हजुर। गुन्यो चोली लगाएका, घलेक भिरेका अनि भाङ्रो भिरेका, कछाड लगाएका, शिरमा फेटा बाँधेका गुरुङ समुदाय हामीलाई असाध्यै मनपर्छ हजुर, हामीलाई असाध्यै मनपर्छ, राप्ती गाउँपालिकालाई असाध्यै मनपर्छ। धन्यवाद। लामा गुरुज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका राप्ती गाउँपालिकाका कार्यपालिका सदस्यज्यू, वडा नम्बर 8 का निर्वाचित वडा सदस्यज्यूहरू, त्यसै गरी इलाका कार्यालय सिसनियाबाट आउनुभएका असै साहब र मञ्चमा आसीन रहनुभएका शिक्षक, बुद्धिजीवी, प्रगतिनगर खानेपानी तथा सफाई उपभोक्ता समितिका कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत मञ्चमा आसीन सबै पत्रकार मित्रहरू र यो कार्यक्रमलाई भव्य रूप सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका मैले अत्यन्तै आदर गर्न पर्ने, अत्यन्तै सम्मान गर्न पर्ने आदरणीय गुरुङ समुदायका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र यो कार्यक्रमलाई नजिकबाट निहालिरहनुभएका अन्य समुदायका मैले अत्यन्तै आदर सम्मान गर्नुपर्ने आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम म सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको लागि मैले हार्दिक शुभकामना व्यक्त गर्दछु। तमुहरूको यो प्राचीन वर्षगन्तीको पात्र अनुसार ऋतु परिवर्तन अर्थात् पुस 15 गतेको आधारमा नयाँ वर्षको गणना गर्ने परम्परा रहेकोमा आज प्रकृतिमा पाइने 12वटा जीवजन्तुको नामको आधारमा 12 वर्षको चक्रको गन्ती गर्ने परम्परा अनुसार यस वर्ष अर्थात् सप्रिलो वर्ष भनिन्छ अथवा चाहिँ सर्पवर्ग पर्न गएको यो विशेष अवसरमा मैले फेरि पनि यहाँहरू सबै समुदायप्रति म हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषताले भरिपूर्ण भएको देश हो। यहाँ थुप्रै जात जातिहरूको बसाइरहेको छ। क्षेत्री, ब्राह्मण लगायत अन्य समुदायको पनि बसोबास रहेको छ र यसमा आज गुरुङ समुदायको नयाँ वर्षको रूपमा मनाउँदै आएको यो पर्वको बीचमा यहाँहरूको बीचमा उभिन पाउँदा मलाई अत्यन्तै गर्व एवं खुसी लागेको छ। र प्रत्येक वर्ष यहाँहरूले स्थानीय सरकारलाई सम्झिने पनि गर्नुहुन्छ। हामी प्रत्येक वर्ष यो कार्यक्रममा उपस्थित हुने अवसर पनि पाएका छौँ। त्यसकारण म यो आयोजक टिमलाई, गुरुङ समुदायका अग्रजहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकार प्रमुखको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा बसिरहँदाखेरि मैले धेरै कुरा पाएँ। यहाँ अग्रज समुदायका व्यक्तित्वहरूलाई म मेरो फेरि पनि व्यक्तिगत तर्फबाट र स्थानीय सरकारको तर्फबाट यहाँहरू सबैजनाको तालीको सापटी लिएर म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ धेरै पूर्ववक्ताहरूले राखिसक्नु भएको छ। यो ठाउँ योभन्दा केही वर्ष अगाडि जङ्गल जस्तो थियो। आज यहाँहरूको मेहनतले, यहाँहरूकै समुदायको श्रम र पसिनाले गर्दा आज एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुन पाएको छ। अझ त्यसमा आदरणीय नरबहादुर गुरुङ बुवाको परिवार प्रत्येक दिन जसो हामी पर्व मनाउँछौँ। सायद मलाई लाग्छ यस्ता पर्वहरू नभएको भए हामी कहिलेकाहीँ निराश हुन्थ्यौँ। यस्ता पर्वहरू नभएको भए हामी यसरी जमघट हुँदैनथ्यौँ, आफन्तजनहरूसँग भेटघाट हुँदैनथ्यो, यसरी भलाकुसारी हुने थिएन। त्यसकारण पनि हामी भाग्यमानी छौँ र यो कला संस्कृतिलाई जगेर्ना गर्दै समग्र धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासको जुन यहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ, यहाँहरूको चिन्ताप्रति स्थानीय सरकार हामी अत्यन्तै गम्भीर छौँ। यहाँ योभन्दा 2 वर्ष अगाडि नजिकै शङ्कर सामुदायिक वन क्षेत्रमा रहेको एउटा ताल थियो, सानो सिमसार क्षेत्र थियो। विशेष पर्वमा हामीलाई सम्झिनुभयो, यहाँहरूले यो अवसर दिनुभयो। यसको लागि म फेरि पनि तपाईँहरू सबै गुरुङ समुदायका अग्रजहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। र अन्त्यमा तमु ल्होसार पर्वले गुरुङ समुदाय र यो क्षेत्रमा रहनुभएका सबै समुदायप्रतिको सद्भाव, आपसी मेलमिलाप, भाइचारा चाहिँ अझै कायम हुन सकोस्, तपाईहरुको बीचमा सुमधुर सम्बन्ध स्थापित रहोस् भन्ने शुभकामना दिँदै मैले आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय राप्ती।
आदरणीय प्रमुख अतिथिज्यू, सचिवज्यूबाट उहाँहरूलाई पुरस्कार वितरण दिनको लागि म हार्दिक अनुरोध गर्दछु। पुरस्कार ग्रहण गर्ने व्यक्तिहरूलाई म अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। हामीले म्युजिकल चेयर, छेलो, घैँटो फोहोर अनि तानडोरी खेलहरू को आयोजना गरेका थियौँ, जसमा म्युजिकल चेयरतर्फ प्रथम हुने महिलातर्फ ज्ञानो गुरुङ यहाँ अगाडि आइदिनु होला। ज्ञानो गुरुङ पुरस्कार वितरण गरिदिनुको लागि म आदरणीय प्रमुख अतिथिज्यूलाई म र सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी छेलोतर्फ प्रथम हुने पुरुष टिम कुमबहादुर गुरुङ पनि अगाडि आइदिनु होला। यसमा तथा पूर्व अध्यक्ष, ज्येष्ठ नागरिक, सल्लाहकार आदरणीय बुवा नरबहादुर गुरुङलाई आग्रह गर्दै म सञ्चालक लुमबहादुर गुरुङ यहाँ केही गल्ती कमजोरी धेरै छन्, त्यसमा क्षमा माग्दै म बिदा हुन चाहन्छु र यसको समापनको लागि म आदरणीय बुवा नरबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद। छ्याजालु, नमस्कार, जय तमु।
धन्यवाद। गाउँपालिका अध्यक्ष प्रकाश विकज्यू, हाम्रो गुम्बाको लामा गुरुज्यू, आमन्त्रित पाहुनाहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनी, साना साना नानी बालकहरू, तमु ल्होसारको तर्फबाट म स्वागत गर्न चाहन्छु। भाषण त सबैले गर्नुभयो, अब बारम्बार के भाषण गरे नि, अब समय पनि सिद्धिसक्यो, रात परिसक्यो, आफ्नो आफ्नो ठाउँमा पुग्नु छ, आफ्नो आफ्नो घरमा पुग्नु छ, साधन पनि छैन, हिँडेरै जानुपर्छ। यस कारणले म धेरै बोल्न चाहन्न, यही छोटकरीमा यो वक्तव्य सिद्ध्याउँदै आजको यो हललाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।